21 दिनमा पैसा डबल, यो थ्योरी पुरानो भयो। अब आउँदैछ एक महिनामा 30 गुणा कमाउने मौका। यही चैत्र 21 गतेदेखि विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ खुल्दैछ। यदि यो एफपिओ तपाईलाई पर्यो भने तपाईको पैसा 30 गुणा हुन सक्छ। 1000 को लगानी 30,000। यो स्क्याम होइन, रियालिटी हो। सो यदि तपाईलाई यो एफपिओ को बारेमा थाहा छैन भने आजको हाम्रो एफपिओ रिभ्यूमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी विन नेपाल लघुवित्त वित्तीय संस्था कम्पनीको एफपिओ को बारेमा डिप एनालाइसिस गर्नेछौँ कि यो एफपिओ कस्तो छ, यसको ओपनिङ प्राइस, ओपनिङ डेट लगायत कम्पनीको फाइनेन्सियल कस्तो छ, त्यो सबै बुझ्नेछौँ। सो भिडियो सुरु गरौँ एफपिओ डिटेल्सबाट। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको इस्यु क्यापिटल 8,43,40,550 रुपैयाँ रहेको छ र यो इस्युड क्यापिटलको 51,25,250 रुपैयाँ बराबरका 100 रुपैयाँका दरले 51,252.5 किता सेयर एफपिओ को द्वारा निष्कासन गर्न जाँदैछ। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 एनआरबी रेगुलेटरमा भएको हरेक कम्पनीले आफ्नो टोटल क्यापिटलको एटलिस्ट 30% सेयर पब्लिकको लागि छुट्याउने हुनाले विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ जारी गर्न लागेको हो। यो कम्पनीको एफपिओमा चैत्र 21 देखि चैत्र 26 सम्म आवेदन दिन सक्नुहुन्छ। केयर रेटिङ नेपालले यो कम्पनीको एफपिओलाई care NP single B issuer rating प्रदान गरेको छ, जसले यो कम्पनीको फाइनेन्सियलमा हाई रिस्क छ भनेर बुझिन्छ। यो एफपिओमा मिनिमम 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ भने म्याक्सिमममा 1000 किताको लागि। कम्पनीले आफ्नो इस्यु म्यानेजरको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। ल, यो सबै त भयो एफपिओ डिटेलबारे। अब लागौँ कम्पनी प्रोफाइलतिर। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी एउटा माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ, जसले मिति 2070 साल पौष 16 गते एज अ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई सञ्चालनमा आएको रहेको छ। यस वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट मिति 2071 साल पौष 8 गते कारोबारको सञ्चालन अनुमति पाएर सोही मितिबाट ब्याङ्क तथा वित्तीय संस्था नियमावली अनुसार औपचारिक रूपमा कारोबार सञ्चालन गर्दै आइराखेको छ। विन नेपाल लघुवित्तले 2078 साल भाद्र 15 गते नेपाल सरकारबाट अनुमति पाई नेपाल सेवा लघुवित्त संस्थासँग मर्जर भई 2078 साल मङ्सिर 15 गतेदेखि एकीकृत कारोबार गर्दै आइराखेको छ। अहिले आजको दिनमा हाल 8वटा जिल्लामा 21वटा शाखा कार्यालय मार्फत वित्तीय सेवा प्रदान गर्दै आइराखेको छ। यो कम्पनीको बोर्ड अफ डाइरेक्टरको कुरा गर्ने हो भने यो कम्पनीको चेयरम्यानको पदमा मदन गोपाल श्रेष्ठ हुनुहुन्छ भने यो कम्पनीको डाइरेक्टरको पदमा कमल राज जोशी, सुकुमान डङ्गोल, रामादेवी श्रेष्ठ, एन्जिला नेउपाने र राजु केसी हुनुहुन्छ। कम्पनी प्रोफाइल त भइ नै हाल्यो। अब यो भिडियोको मोस्ट इम्पोर्टेन्ट पार्टतिर लागौँ र त्यो हो फाइनेन्सियल डिटेल्स। विन नेपाल लघुवित्तको पेड अप क्यापिटलको कुरा गर्ने हो भने फाइनेन्सियल इयर 2079-80मा 79 करोड 21 लाख थियो भने फाइनेन्सियल इयर 2080-81मा पनि सेम नै छ, 79 करोड 21 लाख। तर एफपिओ पछि फाइनेन्सियल इयर 2081-82मा यो कम्पनीको पेड अप क्यापिटल 84 करोड 34 लाख पुग्नेछ। अब कम्पनीको नेटवर्थ पर सेयरको कुरा गर्ने हो भने कम्पनीले आफ्नो अफर लेटरमा डेटा दिएको अनुसार फाइनेन्सियल इयर 2078-79मा कम्पनीको नेटवर्थ पर सेयर 108 रुपैयाँ 44 पैसा थियो भने 2079-80मा 105 रुपैयाँ 8 पैसा थियो। यो साल 2080-81 पोस्टसम्ममा कम्पनीको नेटवर्थ पर सेयर 91 रुपैयाँ 23 पैसा रहेको छ र कम्पनीको फ्युचर प्रोजेक्सन गरेको अनुसार फाइनेन्सियल इयर 2083-84मा नेटवर्थ पर सेयर 175 रुपैयाँ 18 पैसा पुग्नेछ। त्यसै गरी अब कम्पनीको अर्निङ पर सेयर हेरौँ। फाइनेन्सियल इयर 2078-79मा कम्पनीको इपिएस 0 रुपैयाँ 1 पैसा रहेको थियो। त्यसै गरी 2079-80मा -4.44 रुपैयाँ थियो भने कम्पनीको फ्युचर प्रोजेक्सन अनुसार इपिएस पोजिटिभ हुनेछ र फाइनेन्सियल इयर 2083-84 सम्म 33.78 रुपैयाँ पुग्नेछ। अब कम्पनीको रिटेन अर्निङको कुरा गरौँ। फाइनेन्सियल इयर 2078-79 सालमा कम्पनीको रिटेन अर्निङ माइनस 1 करोड 5 लाख थियो। त्यसै गरी फाइनेन्सियल इयर 2079-80मा कम्पनीको रिटेन अर्निङ माइनस 1 करोड 96 लाख थियो भने फाइनेन्सियल इयर 2080-81 सालमा कम्पनीको रिटेन अर्निङ माइनस 2 करोड 86 लाख रहेको छ। डेप्टको कुरा गर्ने हो भने यो कम्पनीसँग फाइनेन्सियल इयर 2079-80मा 54 करोड 13 लाख डेप्ट थियो भने यो फाइनेन्सियल इयर 2080-81मा 52 करोड 14 लाख रहेको छ। एनपिएल अर्थात् नन पर्फर्मिङ लोन हेर्ने हो भने यो फाइनेन्सियल इयरमा 8.67% एनपिएल रहेको छ। यो सबै फाइनेन्सियल डाटा हेर्ने हो भने विन नेपाल लघुवित्त कम्पनीले पास्टमा त्यति राम्रो पर्फर्म गरेको त छैन, प्रष्ट रूपमा देखिन्छ। तर यो कम्पनी एउटा लो क्याप हुनाले फ्युचरमा आफ्नो सेयर धनीहरूलाई राम्रो नै रिटर्न दिन्छ जस्तो मलाई लाग्छ। ल त यही नै हो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सहरू। अब लास्ट पार्टतिर लागौँ र त्यो हो opening price and conclusion. Win Nepal लघुवित्त वित्तीय संस्था लिमिटेडको ओपनिङ प्राइसको कुरा गर्ने हो भने अहिले यो भिडियो सुट गर्दासम्म यो कम्पनीको सेकेन्डरी मार्केटमा पर किताको 3000 प्लसमा कारोबार हुँदैछ। सो यदि एफपिओ लिस्टेड भएपछि यदि यो कम्पनीको प्राइस सेकेन्डरी मार्केटमा यति नै भयो भने यो एफपिओको ओपनिङ प्राइस 3000 भन्दा माथि नै हुन्छ। सो यो एफपिओ तपाईँलाई 10 किता पर्यो भने तपाईँको 1000को लगानी 30,000 प्लस हुन्छ। धेरैजना सोच्नुहुन्छ कि यो कम्पनीको फाइनेन्सियल त धेरै नै खराब छ, यो कम्पनीको एफपिओमा आवेदन दिने कि नदिने? हेर्नु, यो कम्पनीको फाइनेन्सियल जति खराब भए पनि यो कम्पनी एउटा लो क्याप हो र यसको प्राइस सेकेन्डरी मार्केटमा पनि राम्ररी ट्रेड भइराखेको छ। सो यो एफपिओ भर्दा एकदम फाइदा हुन्छ र यो कम्पनीको एफपिओमा 10 किता नै भर्दा पुग्छ, किनकि धेरै कम किता निष्कासन गर्दैछ यो कम्पनीले। त आजको एफपिओ रिभ्यूमा यति नै। I hope तपाईहरूलाई यो एफपिओ रिभ्यू भिडियो इन्फर्मेटिभ लागेको होला। विन नेपाल लघुवित्तको एफपिओ बारे अहिले पनि कुनै क्वेरी छ भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। ल त thank you everyone.